सगरमाथा त भर्खरको नै हो, त्यो पछि आएको पृथ्वी भन्दाखेरि होइन। त्यो पनि सगरमाथा भन्ने नाम त भर्खर 100 वर्ष 2 वर्ष 100 वर्ष पनि भएको छैन होइन। कोशीको पनि त्यस्तै हो। किराँत सभ्यता त 3000 वर्ष अगाडिदेखिको, त्यसमा लिम्बूहरू पनि, खम्बुहरू पनि, शेर्पाहरू पनि पर्दै होलान् होइन, अथवा विशेष गरेर यो किराँत
होइन, यहाँ जाति भन्दा पनि जस्तै लिम्बुवान भनिसक्दाखेरि अथवा शेर्पालुङ बस्दाखेरि होइन, त्यो जात भनेर त कसरी बुझ्न सकिन्छ र?
त्यो चाहिँ जातको कुरा आयो, त्यो जातको कुरा आयो, जातको होइन। लिम्बू भनेको त जाति हो नि त होइन।
लिम्बुवान भनिसकेपछि लिम्बुवान भनेपछि एउटा राज्य, एउटा इतिहास सम्झौँ न, किनभने त्यहाँनिर त लिम्बूहरू मात्र बस्ने होइन, खम्बुवान भनेपछि त राई मात्र बस्ने त होइन नि त।
लिम्बू जातिहरू बस्नेलाई नि बुझेँ, किराँतमा पनि त किराँती मात्रै बस्ने त होइन नि त
किनभने अहिले होइन, तर पनि तपाईँले अहिले जस्तै लिम्बू शेर्पा भनेर जुन सवाल उठाउनु भयो नि, त्यो चाहिँ लिम्बुवान भन्दाखेरि त्यो मान्छेको बुझाइ पनि लिम्बूको मात्र भन्ने, शेर्पावान भन्दाखेरि शेर्पाको मात्र बुझ्ने,
होइन। मात्रै भन्ने त छोडिसक्यो त्यो त। अब लिम्बूको पनि पुर्खा, राईको, याक्खा, सुनवारको पुर्खा चाहिँ यलम्बर थिए भनेपछि त्यो हिसाबले किराँत लेख्दा मात्रै हुन्छ कि सरल शब्द पनि हुन्छ, लिम्बू परिहाल्छ भन्ने एक सोच आयो होइन। लिम्बू भनेको याक्थुङ हो, हामी खम्बुवान अब के अरे त्यो केही सम्बन्ध छैन किराँतसँग भन्ने पनि तर्कहरू राख्दैछ। त्यस कारणले यो तर्क वितर्क त छँदैछ।
त्यो कुरा गरिरहनु भएको छ नि।
आन्दोलनमा सबैभन्दा जनजाति आन्दोलन मध्येमा लिम्बुवानको आन्दोलन सबभन्दा ठुलो हो, धेरै समूह पनि भयो, त्यसमा मेरो कुनै पनि विमति छैन, सम्मान छ। तर त्यो मतदान दिने मान्छेहरूले गर्नुपर्छ र मैले मतदान गर्ने थिएँ भने म चाहिँ एउटा नामको पक्षमा के म त्यो दिक्तेल रूपाकोट मजुवागढीकै नामको पक्षमा देख्दा दिरुमा के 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 त्यो मान्छेलाई भन्नै गाह्रो, सजिलो नाम होस् भन्नु कि लिम्बुवान मात्रै भए पनि मलाई केही पनि आपत छैन, त्यहाँ त्यो पनि त प्रस्तुत हुन्छ नि त।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज मेरो फ्रेममा हुनुहुन्छ कृषिविद मदन राई, उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। मदन सरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ सबै दर्शकलाई पनि, धेरै दिनपछि नमस्कार।
सर, अब अहिले हामी विशेष गरिकन अहिले तातिएको विषयको नै कुरा गरौँ होइन। अहिले खुब चर्चा परिचर्चा प्रदेश नम्बर 1 को नामाङ्करणको सवालमा होइन। अब 5 वर्ष कार्यकाल बित्न लागिसक्दाखेरि पनि प्रदेशले नाम नपाएको अवस्था, त्यही नाम पनि कुन चाहिँ राख्ने भनेर अब धेरै चाहिँ दलहरूदेखि लिएर पहिचानजन्य सङ्घ संस्था पार्टीहरूले आफ्नो चाहिँ धारणा प्रस्तुत गरिरहेको बेला यो प्रदेश 1 को नामाङ्करणको सवालमा यहाँको धारणा चाहिँ के छ?
यस्तो छ, अब यो नामाकरण के नाम राख्ने भन्दाखेरि अब मूल कुरा चाहिँ हाम्रो नेपालको इतिहासमा सबभन्दा ठुलो क्रान्ति, जनताले विद्रोह गर्यो, जनविद्रोह गरेको कारण नै सबैको पहिचान हुनु पर्यो। भूगोलमा जो जो बाँचिरहेछन् यसमा चाहिँ एक जातिले, एक समूहले मात्रै दमन गर्यो अनेक समूहलाई होइन। अब जस्तो 123 भाषाभाषी, 125 जात जाति होइन को मान्छेलाई एउटा जाति दुईटा जातिले चाहिँ अब दमन गरेर शासन गर्यो, त्यो चाहिँ अनुचित थियो, अन्याय थियो। त्यसैको विरुद्धमा चाहिँ अब थुप्रो क्रान्तिहरू भए 7 सालदेखि पछि, त्यो अगाडि राणा शासनमा अनि राजाको शासनमा, त्यसपछि जनयुद्ध भयो, जनआन्दोलन भयो होइन। यो जनयुद्ध र जनआन्दोलन पछि जुन करिब करिब अब यो देश चाहिँ हामी सबैको हो, के अरे समानता चाहियो, सबै यो भूगोलमा जन्मेका साना ठुला बुढा केटाकेटी सारा कुरा चाहिँ धनी गरिब जो छन् हामी सबै मानव हौँ, एक मानवको सन्तान हौँ र हामी समान हौँ भनेर चाहिँ करिब करिब त्यो स्थितिमा पुगेर संविधान बन्यो। संविधान के बन्यो भने यो गणतन्त्र हो। गणतन्त्र भनेको जनताले शासन गर्ने शासन व्यवस्था हो। त्यो शासन व्यवस्थामा महत्त्वपूर्ण के हुन्छ? सङ्घीयता हुन्छ होइन। गणतन्त्रमा सङ्घीयता भनेको व्यक्तिलाई स्वतन्त्रता र उसको सृजनशीलताको अधिकार हो। सबभन्दा सङ्घीयतामा चाहिँ घर घरमा सिंहदरबार मात्र होइन के, जन जनमा स्वतन्त्रता र सृजनशीलताको अधिकार हो। हरेक मान्छे स्वतन्त्र भएर बस्यो भने उसले सृजनशील काम गर्न सक्छ, त्यसैले फेरि त्यो राज्यलाई एकदम सुन्दर बनाउँछ। यो कारणले गर्दाखेरि हामीले अब त्यो सङ्घीयताको महत्त्व बुझ्नुपर्छ। अहिले सङ्घीयताको विभिन्न कुरा गर्छ, मलाई हाँस उठ्छ कि त्यो कुज्ञानीले गर्छ कि कुतर्क गर्नेले सङ्घीय खराब भन्छ। सङ्घीयता नै लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण र ठुलो के अरे के भन्छ त्यो चाहिँ के भन्छ त्यो भाग हो होइन। अब व्यवस्थापन गलत तरिकाले गलत मान्छेलाई दिएपछि त जे पनि यो घर पनि राम्रो एउटाले बनाएको छ, यसलाई खराब फोहोरी मान्छेलाई सब व्यवस्थापन गरिदियो भने त्यस्तै हो देश चला जस्तै। त्यस कारणले सङ्घीयता भनेको जनजनमा अधिकार, घर घरमा मात्रै होइन। त्यस कारणले त्यो ठिक छ। त्यसपछि समावेशी समाज हुनुपर्छ भनेर संविधानको त्यो तेस्रो कुरा, 123 भाषी, 125 जाति, भूगोल तराई, मधेस, चुरे, पहाड, हिमाल, मेची, महाकाली थुप्रो छ। त्यस कारणले त्यो समावेशी हुन पर्यो। सँगै मिलेर मात्रै नेपाललाई समृद्ध बनाउन सक्छ यो भूगोललाई भन्ने कुरा सबैको सहमति भएर समावेशी बनाइयो। त्यसपछि धर्मनिरपेक्षता, धर्म भनेको त व्यक्तिकै आफ्नो विश्वासको कुरा हो। भगवानमा विश्वास गर्नु, कुनै धर्म एउटा यो राम्रो कुरा छ धर्म भनेर उसलाई त्यसलाई मन परेर, अब धर्म त थुप्रो छ, अब कुन चाहिँ धर्म भन्ने, राज्यले कुनै धर्म लियो भने त पक्षपात हुन्छ फेरि। त्यसले गर्दाखेरि राज्यले धर्म भनेको व्यक्तिगत विश्वास, उसलाई हिन्दू मनपर्छ कि बुद्धिस्ट मनपर्छ कि होइन, इसाई मनपर्छ कि इस्लाम मनपर्छ कि या अरू किराँत, थुप्रै धर्महरूको कुराहरू गर्छ मान्छेहरूले। अब त्यो कुरा चाहिँ व्यक्तिगत निजी सम्पत्ति हो, त्यसलाई राज्यले एउटा ठिक छ भनेर हिजो गर्यो होला, त्यो मूर्खता थियो। त्यस कारणले धर्मको बारेमा चाहिँ राज्यले त्यसलाई पक्षपात गर्नु हुँदैन, न्युट्रल बस्नुपर्छ भनेर समान सबैलाई उत्तिकै सम्मान गरेर आफ्नो आफ्नो विश्वास हो भनेर राख्नुपर्छ भनेर यो चारवटा कुरा जुन भयो त्यसैको आधारमा चाहिँ अब नेपाल सङ्घीय बन्यो। सङ्घीय बने भन्दाखेरि चाहिँ माग चाहिँ के थियो भने सबै जात जातिलाई अधिकार हुनु पर्यो पनि थियो। जात जातिमा चाहिँ फेरि छलफल गर्दाखेरि 125 जात छ, कसरी दिने सबैलाई त सम्भव भएन भन्दाखेरि यसो गरौँ न भन्दा 1% भन्दा बढी जो जो जात जाति छ उनीहरूको लागि चाहिँ एउटा प्रदेश दिउँ भनेर चाहिँ, अनि त्यसपछि भूगोलको नाताले दिउँ होइन, अब त्यो मधेस पनि हो, थारू पनि हो, अनि त्यसरी गर्दाखेरि चाहिँ 10 प्रदेश हुन्छ अनि दलितलाई एक प्रदेश गैर भौगोलिक भनेर 11 प्रदेशमा गरौँ न। त्यसो गर्दाखेरि 1% चाहिँ जात जातिले पायो भनेर चाहिँ लिम्बुवान, खम्बुवान, किराँत अथवा जे छ शेर्पालु यी सबै गरेर भएको थियो। तर पछि फेरि त्यो संविधान सभा पहिलाको विघटन भएर पछिल्लोमा आउँदाखेरि चाहिँ अब जित चाहिँ काङ्ग्रेस र एमालेको भयो। काङ्ग्रेस र एमाले त यो एजेन्डा उठाएकै होइन, विरोधी थियो। माओवादी हो यसको एजेन्डा उठाउने, बाबुराम भट्टराई हो। त्यस कारणले अब त्यो अल्पमतमा परेपछि तैपनि रस्साकसी भयो, मधेस आन्दोलन भयो, सबै गर्दाखेरि चाहिँ केही नभए पनि 7 प्रदेश चाहिँ भयो। त्यो पुरा भएन, मधेसको एउटा मात्रै सम्बोधन भयो। नभएपछि अब लिम्बूहरूले के अरे क्रान्ति गरेको, यता अरू समग्रमा किराँतहरूले क्रान्ति गरेको, राईहरूले, यता शेर्पा, सबैले आफ्नो जनजातिहरूले पहिचानको लागि क्रान्ति गरेको चाहिँ कहीँ पनि पुरा भएन। र अहिले चाहिँ 1 नम्बर प्रदेशमा विशेष गरेर अब धेरै यो चाहिँ के भन्छ क्रान्ति गर्ने अथवा आन्दोलन गर्ने जातिमध्येमा लिम्बू र राईहरू भन्नु पर्यो होइन। अब जनजातिहरूको उसमा समग्रमा माग गरेको लिम्बुवान र अब राईहरूले चाहिँ अब यहाँ यसमा पनि फेरि ऊ छ कि लिम्बू किराँत हो कि होइन, लिम्बू, खम्बु, याक्खा, सुनवार त यति प्योर राई भनेर त थुप्रै इतिहासमा झल्केको छ। अलि पछि त के भन्दैछ, सबै मङ्गोलियन ट्राइबहरू उतैबाट माथिबाटै आएको, पूर्व भएर कोही उत्तरबाट सिधै सबै किराँती हुन् भन्ने पनि छ। किनभने किराँतको इतिहास भनेको करिब करिब अब यलम्बरकै शासनको हेर्ने भने 3000 वर्षभन्दा अगाडि हाम्रो पुर्खा, लिम्बूको पनि पुर्खा, राईको, याक्खा, सुनवारको पुर्खा चाहिँ यलम्बर थिए।
भनेपछि त्यो हिसाबले किराँत लेख्दा मात्रै हुन्छ कि सरल शब्द पनि हुन्छ, लिम्बू परिहाल्छ भन्ने एक सोच आयो। होइन, लिम्बू भनेको याक्थुङ हो, हामी खम्बु अब के अरे त्यो केही सम्बन्ध छैन किराँतसँग भन्ने पनि तर्कहरू राख्दैछ। त्यस कारणले यो तर्क वितर्क त छँदैछ, माग राख्नु पनि छँदैछ। त्यहाँ भने फेरि कहाँ हुन्छ हामी, यो कोच हो, यो त अब यो विराट राज्य पनि हो, यो मधेस पनि हो, हाम्रो पनि हुनुपर्छ। हामी यहाँ चाहिँ के हो, यहाँ तामाङको पपुलेसन हामी अरूको भन्दा के कम छौँ, मगरहरू पनि यत्तिकै छौँ हाम्रो। अनि खसारे चाहिँ के भयो, हाम्रो नामहरू राख्नु परेन, त्यस कारणले हुँदैन भनेर अहिले बहस चलेको छ। कहाँ चल्छ यो त हामीले पब्लिकले त आफ्नो आफ्नो ओपिनियन दिने हो, तर भोट हाल्ने मतदान अधिकार त त्यो प्रान्तीय 1 नम्बर प्रदेशको सांसदहरूलाई छ। त्यो सांसदहरूले के राख्छन् त्यो उनीहरूको कुरा हो। बहस चलेको छ, चल्नुपर्छ, अहिले आन्दोलनै हुँदैछ होइन। अब म चाहिँ किराँतको पक्षमा हुने कारण चाहिँ मुख्य कुरा किराँत भनेको चाहिँ लिम्बू पनि पर्छ, त्यसमा खम्बु पनि पर्छ, अरू अरू भनौँ न अब याखा र सुनुवार त पर्ने नै भयो। चार जाति एकै ठाउँमा समेटिन्छ पहिलो कुरो। यदि लिम्बूहरूले मान्यो भने, मानेन भने फेरि उहाँहरूको अधिकारलाई मेरो सम्मान छ। अर्को चाहिँ म चाहिँ खम्बु अथवा राई भएको हुनाले किराँत लेख्दाखेरि यो सब म चाहिँ त्यो जातको आधारमा होइन, किराँत सभ्यता चाहिँ करिब करिब नेपाली इतिहासमै, अब नेपाली इतिहास झुटो छ भने त मलाई केही भन्नु छैन, मैले पढेको र अहिले पनि लिखित कुराहरू हेर्दाखेरि 3000 वर्षभन्दा अगाडि यलम्बर किराँत राजाले सुरु गरेको शासन 1200 वर्ष जति हाम्रो पुर्खा राई लिम्बूको पुर्खाले, त्यस कारणले यो लामो इतिहास छ। यहाँ शासन भनेको एउटा सभ्यता हुन्छ कि त्यत्रो 12 वर्षको शासन व्यवस्थामा एउटा सभ्यताको विकास भयो, त्यस कारणले त्यसलाई किराँत सभ्यता भन्नु मिल्छ, इतिहासले भन्छ, इतिहास पनि हो। त्यो हिसाबले चाहिँ किराँत राख्दाखेरि पुरानो पनि भयो र सबै यहाँ जति पनि अरू जात जाति आए पुराना थिए त्यति बेला भनौँ न सबैको निमित्त पनि यो पुरानो कुराले सबैलाई फाइदा हुन्छ। यसमा विशेष गरेर पर्यटकीय हिसाबले जस्तो नेपाललाई त त्यो नाम त जे राखे पनि हुन्छ, मलाई त सबभन्दा सहज नाम राख्ने, म यदि सांसद भयो भने त म 1 नम्बर राख्नुपर्छ भन्थेँ होला कि यो विवादमा। 1 नम्बर किन, त्यही त 1 नम्बर भनेको त 1 नम्बर हो नि त, हरेक गणना गर्दा पनि एकै आउँछ।
अहिलेसम्म त एक नम्बर भनेर चिनिरहेछ नि है।
त्यस कारणले अब सबैमा विवाद हुन्छ, कसैलाई सन्तुष्टि दिन सकिएन, अब अनेकौँ मलाई पनि यो चाहियो यो चाहियो भनेर चाहिँ धेरै नै गन्जागोल हुन्छ भने 1 नम्बर राखौँ, मेरो त पक्षमा किराँत भएन भने 1 नम्बर राखौँ भन्ने मेरो चाहिँ त्यो व्यक्तिगत, फेरि सबै छ नि, सगरमाथा राखौँ, कोशी राखौँ, यहाँ राखौँ, मैले भने सगरमा
किराँत लिम्बुवान किराँतको कुरा पनि त उठिरहेछ नि।
बुझेँ त्यो राख्दा पनि हुन्छ, मैले भने त्यो त थुप्रै छ नि, शेर्पा लिम्बू किराँत राख्दा पनि भयो होइन, अथवा तर कोच के अरे लिम्बू खम्बु शेर्पालुङ राख्दा पनि भयो, जे राख्दा पनि हुन्छ, त्यो कुनै आपत्ति छैन। तर मेरो कुरा चाहिँ म चाहिँ छोटो नाम के, अब कहाँ त्यो अहिले मलाई कति अप्ठ्यारो भएको छ दिक्तेलमा, दिक्तेल रूपाकोट मझुवागढी भन्दाखेरि त्यो नामै त हो नि होइन, त्यहाँभित्रको चाहिँ त्यो नामहरू हो, एउटा राखिदिए दिक्तेल राखे भए पनि पुग्थ्यो होइन,
अघि यहाँले भन्नुभयो नि जस्तै सङ्घीयताको कुरा उठाउँदाखेरि चाहिँ अब लिम्बुवान चाहनेहरूले, लिम्बुवानीहरूले अब त्यसमा लिम्बू मात्र नभनौँ होइन, हजुर, तर उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने यो सङ्घीयताको विषयमा चाहिँ धर्म र सभ्यतालाई जोड्नु हुँदैन र अब जस्तै उहाँहरूले भनेअनुसार चाहिँ अब मधेस प्रदेश बन्यो होइन, मधेस प्रदेश बन्यो, अब मोहन ठाकुर, उपेन्द्र यादवहरू व्यक्तिहरू जस्ता त उहाँहरू त हिन्दू धर्म मान्ने मान्छेहरू र अब मधेस प्रदेशमा हिन्दू धर्म मान्नेको बाहुल्यता पनि धेरै नै होला, तर पनि उहाँहरूले यो सङ्घीयताको सवालमा त उहाँहरू एकजुट भएर मधेस प्रदेश त राख्यो नि त।
माग्ने नै भयो, म पनि माग्थेँ, म लिम्बू भए माग्थेँ।
यो हिसाबले चाहिँ धर्म र सभ्यतालाई चाहिँ सङ्घीयतासँग जोड्नु मिल्दैन भनेर भन्नुहुन्छ नि।
किराँत धर्मै होइन, हामीले भन्यौँ सभ्यता चाहिँ फेरि सभ्यता भनेको पनि परिभाषा बुझ्नुपर्छ।
सभ्यता हो नि त, सभ्यता र सङ्घीयता जोड्नु मिल्दैन भनेर भन्छ नि। हजुर।
सभ्यता भनेको चाहिँ मान्छेले नबुझ्दाखेरि सभ्यता भनेको के भने अहिले जति माग भइरहेछ पहिचान भनेको मान्छेको गतिविधिको आधारमा, जस्तो लिम्बूहरू भनेको मान्छेहरू हुन्, उनीहरूको गतिविधिहरू एक खालके हुन्छ। यो खाले गतिविधि गर्ने मान्छेको पनि पहिचान हुनुपर्छ भने न हो। सभ्यता पनि त्यो बेलामा पुरानो अथवा अहिले पनि, अहिले आधुनिक सभ्यता चल्दैछ। अहिले संसारभरि अमेरिकामा एउटा सभ्यता, युरोपमा एउटा सभ्यता, एसियामा, हाम्रो नेपालमा अहिले चल्ने सभ्यता एउटा हो, मानिसकै गतिविधि हो। त्यो पुरानो गतिविधिको चाहिँ यसो हेर्दा निकै गौरवशाली छ भन्नेको अर्थ त्यसको चाहिँ हेर्दाखेरि प्रकृतिको पूजा गर्थे अरे त्यति बेलादेखिको, अनि लामो समयसम्म राम्रो शासन भएको थियो अरे भनेर। तब त्यो युद्धहरूकै कुरा छ नि त, सबै ग्रन्थहरू हेर्दा यसो हेर्दाखेरि चाहिँ त्यो विषय चाहिँ बिक्री हुने खालको के होइन। लिम्बुवानको पनि गतिविधि हो, त्यो नहुने कुरा भनेको छैन, तर कुन चाहिँ बढी वेट हुन्छ भने किराँत भन्दाखेरि कसले बढी मान्छ मतदान गर्दाको कुरा न हो यो त। विषय उठाउन गर्दाखेरिको कसले कसले मतदान गर्दाखेरि भन्दाखेरि आफ्नो आफ्नो कुरा राख्ने हो। मैले गर्दा जुन राख्दा पनि हुन्छ, तर अब भूगोलको नाम राख्यो भने पहिचान आउँदैन। सबभन्दा अब यो गण्डकी भनौँ न, सभ्यता त होला नदी सभ्यता, तर त्यो त मान्छेकै कुरा न हो। तर गण्डकी त सामान्य प्रकृतिको नाम मात्रै हो। त्यसो गर्ने भने त सूर्य राख्नुपर्छ भन्छु क्या। सूर्य सबभन्दा जेठो हो, 4 अरब वर्ष अगाडि जन्मेको। सगरमाथा त भर्खरको नै हो, त्यो पछि आएको पृथ्वी भन्दाखेरि होइन। त्यो पनि सगरमाथा भन्ने नाम त भर्खर 100 वर्ष 2 वर्ष 100 वर्ष पनि भएको छैन होइन। कोशीको पनि त्यस्तै हो। किराँत सभ्यता त 3000 वर्ष अगाडिदेखिको, त्यसमा लिम्बूहरू पनि, खम्बुहरू पनि, शेर्पाहरू पनि पर्दै होलान् होइन, अथवा विशेष गरेर यो किराँत
होइन, यहाँ जाति भन्दा पनि जस्तै लिम्बुवान भनिसक्दाखेरि अथवा शेर्पालुङ बस्दा होइन, त्यो जात भनेर त कसरी बुझ्न सकिन्छ र?
त्यो चाहिँ जातको कुरा आयो, त्यो जातको कुरा आयो, जातको होइन। लिम्बू भनेको त जाति हो नि त होइन।
लिम्बुवान भनिसकेपछि लिम्बुवान भनेपछि एउटा राज्य, एउटा इतिहास सम्झौँ न, किनभने त्यहाँनिर त लिम्बूहरू मात्र बस्ने होइन, खम्बुवान भनेपछि त राई मात्र बस्ने त होइन नि त, किनभने अहिले
लिम्बू जातिहरू बस्नेलाई नि बुझेँ। किराँतमा पनि त किराँती मात्रै बस्ने त होइन नि त,
होइन, तर पनि तपाईँले अहिले जस्तै लिम्बू शेर्पा भनेर जुन सवाल उठाउनु भयो नि, त्यो चाहिँ लिम्बुवान भन्दाखेरि त्यो मान्छेको बुझाइ पनि लिम्बूको मात्र भन्ने, शेर्पावान भन्दाखेरि शेर्पाको मात्र बुझ्ने।
होइन। मात्रै भन्ने त छोडिसक्यो। त्यो त अब हिजोको डर देखाउँदाखेरि मान्छेले के भन्यो भने लिम्बुवान भयो भने लिम्बूहरूले खेद्छ, खम्बुवान भयो भने खम्बुहरूले खेद्छ, अरू जाति बस्न पाउँदैन भनेर त्यो कुतर्क गरेको हो। त्यसरी त राजनीति चलेकै होइन, गरेकै होइन, आन्दोलनहरू भएकै होइन। तर त्यो बहुमत बाहुल्य भएको इतिहास बोकेको समुदायको चाहिँ त्यहाँ पहिचान हुनु पर्यो भनेर मागेको हो। त्यो त बेकुफ छैन नि माग्नेहरूले पनि। आन्दोलन त्यसै होमिन्छ, ज्यान फाल्छ। कुनै पनि त्यसमा लिम्बुवानको खम्बुवानको आन्दोलनहरू अथवा किराँतको आन्दोलन, जनजातिको आन्दोलन, मधेसको आन्दोलन अथवा यो लोकतन्त्रको आन्दोलन, गणतन्त्रको आन्दोलन त्यसै भएको होइन कि सबैको आफ्नो आफ्नो पहिचान हुनुपर्छ भनेर व्यक्तिगत रूपमा पुग्यो। लोकतन्त्र भनेको त व्यक्तिको स्वतन्त्रता हो नि त, सङ्घीयता त त्योभन्दा बढी हो। त्यसै कारणले त्यसभित्रको अहिलेको माग हो एउटा हुनुपर्छ कि चाहिँ मैले त राखेको अब अहिले कति 123 भाषीमा त्यहाँ 60 भन्दा बढी छ उहाँ होइन। जात जाति पनि अस्तित्व त सबैको चाहियो, सबैको आफ्नो आफ्नो के भन्छ हिजोको सभ्यता उनीहरूको सानै भए पनि इतिहास छ, पहिचान छ, उनीहरूको आफ्नो चाहिने परम्परा छ, त्यसलाई पनि त मान्नु पर्यो। सानै होला, हजार जातको पनि होला होइन, कोही लाखको होला, करोड त कोही पनि छैन। त्यस कारणले पनि त्यसको पनि सम्बोधन गर्ने कि नगर्ने भन्दा बहस चलाउने हो। त्यसै कारणले त 1% पुगेर सहमति भयो। 1% भन्दा लिम्बू खम्बु होइन, अब शेर्पा चाहिँ त्यो विशेष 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 कारणले फेरि त्यसमा विशेष स्वायत्त क्षेत्रहरू गर्ने भनेर त्यसमा त संविधानमै उल्लेख छ नि। तर नाम चाहिँ जे राख्दा पनि हुन्छ, त्यो राख्ने मान्छे हामी होइन, चुनेर पठाएको। अहिले भएको सांसदहरू हुन्, त्यो संसदले अब कतिवटा प्रस्ताव गर्छ, 10वटा गर्ला, 20वटा गर्ला, 5वटा गर्ला, कसैले के गर्ला। तर सबभन्दा मतदान हाल्नेमा 20वटामा चाहिँ हाल्दाखेरि जुनले धेरै बहुमत पाउँछ, भोट पाउँछ, त्यसको नाम हुन्छ। त्यो लिम्बुवान किराँत पनि हुनसक्छ, शेर्पालुन किराँत लिम्बुवान पनि हुनसक्छ, अथवा कोच किराँत र लिम्बुवान पनि हुनसक्छ, अथवा लिम्बुवान कोच किराँत पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। त्यसमा त के भएर अथवा त्यहाँ कोशी किराँत पनि हुनसक्छ होइन, अथवा कोशी लिम्बुवान पनि हुनसक्छ।
त्यस कारणले जे हुँदा सगरमाथा कोशी पनि हुनसक्छ। त्यो त ती अधिकार प्राप्त के अरे व्यक्तिहरूले, सांसदहरूले गर्ने कुरा हो। त्यस कारणले चाहिँ बहस गराएर छलफल गर्नु चाहिँ राम्रो कुरा हो। यसमा चाहिँ कुन निस्किन्छ, अब बहुमतले गरेको कुरा हामीले मान्नुपर्छ, फेरि पछि मान्दैन भनेर क्रान्ति होला, त्यो त चरण चरण रूपमा गतिविधि हुन्छ। अब फेरि त्यसले चाहिँ एउटा रूप लिएला,
हो, कसैले किराँत भएन भने, कसैले लिम्बुवान किराँत भएन भने त आन्दोलन चर्किन्छ भनेर पनि भनिराखेका छन्।
त्यो त भन्छ भन्छ मान्छ होइन, त्यो चर्केला
तपाईँको धारणा चाहिँ प्रदेश नम्बर 1 चाहिँ किराँत प्रदेश हुनुपर्छ भन्ने स्पष्ट हो।
म हो।
हो, किन किराँत चाहिँ किन भन्नुहुन्छ?
किनभने
तपाईँ राई भएको नाताले किराँत भनेर भन्नुभएको हो?
होइन होइन,
किनभने अहिले राईको बाहुल्यताले किराँत प्रदेश माग गरिरहेछ नि त।
म त किराँत पनि होइन, म त मान्छे मात्रै हो। म नेपाली होइन, म एसियन पनि होइन, म किराँती पनि होइन, म राई पनि होइन।
अनि किन तपाईँले किराँतलाई चाहिँ समर्थन गर्दै हुनुहुन्छ त?
म चाहिँ होइन, म चाहिँ मान्छे मात्रै हो। त्यस कारणले म मान्छेको हिसाबले हेर्दाखेरि यो नामाकरण गर्दा म सांसद भइदिए भए किराँत राख्ने कारण चाहिँ के भने लिम्बूहरू पनि किराँत थिए भन्ने कुरा
कतिले त किराँतै होइन भनेर फेरि भनिराखेको अवस्था पनि छ लिम्बूहरूले।
होइन होइन, त्यही त हो, त्यो उहाँहरूको कुरा। म त एउटा अल्पज्ञानी मान्छेले बुझेको चाहिँ लिम्बूहरू पनि किराँतै भनेर जन्मेदेखि सुनिराखेको र पढि पनि राखेको, जताततै लिम्बू भनेको किराँत हो भनेर चाहिँ त्यही त होइन।
तर किराँतको परिभाषा त एकदमै नराम्रो पनि गरिएको पाइन्छ नि, हो कि होइन भन्नुहोस् त?
होइन, परिभाषा त यसो छ नि, सबै परिभाषाको राम्रो नराम्रो पक्ष हुन्छ। जीवनै त असाध्यै दुखी हो, खराब हो, असाध्यै सुखी हो, असल हो, सबैको दुई पक्ष हुन्छ नि त।
होइन, यसमा चाहिँ आदिवासी समुदायहरूलाई चाहिँ गिराउनको लागि त्यो किराँत भन्ने शब्द चाहिँ दिइएको थियो भनेर भन्छ नि त।
होइन, त्यो गिराउनुको लागि लिएको थियो, के लगेको थियो, त्यसो त त्यसको लागि आन्दोलन हुनुपर्थ्यो, अब गरौँ न। तर मैले चाहिँ देखेको, मैले सुनेको, बाबुबाजेले भनेको, घुम्दाखेरि हेरेको, लिम्बुवानमा बस्दाखेरि घुम्दाखेरि हेरेको, हामी किराँती हौँ भनेको। यहाँ यो के अरे हामीले यो समुदायको, म किराँत र यायाखाको संस्थापक जस्तै हुँ, त्यसको उपाध्यक्ष पनि भयो। त्यति बेला लिम्बूहरूसँग कुरा गर्दा पनि सबै किराँत याक्थुङ चुम्लुङ भयो, किराँत राई यायोखा भयो, यसरी कुरा गर्दै जाँदाखेरि मैले बुझेको त त्यो हो। तर अहिले विद्वानहरूले आएर यो लिम्बू राई हो के अरे किराँत हुँदै होइन, किराँत भन्ने शब्द खराब हो, फटाहरूले गरेको, त्यो त अनुसन्धान गर्दै जाउँ, छलफल गर्दै जाउँ, प्रमाणित भयो भने त फेरि मान्ने हो नि। त्यस कारणले प्रमाणित त गर्नु पर्यो। तर मैले एउटा अल्पज्ञान भएको मान्छेले बुझेको कुरा चाहिँ के भने लिम्बूहरू किराँतै हुन्, खम्बुहरू पनि किराँतै हुन्, अझै दाजुभाइ हुन् भन्थ्यो, अझै तलको दनुवारहरू पनि राईहरू नै हुन् होइन, थुप्रै छ नि त। अब याक्खा र सुनवार त हुँदै हुन्, अहिले मगर गुरुङहरू पनि हुँदै हुन्, शेर्पाहरू पनि किराँत नै हुन् भनेर सबै कुरा छलफल त भइरहेछ, तर छलफल र प्रमाण त फरक पर्यो। तर मैले देखेको यो चारवटा लिम्बू, खम्बु, सुनवार र याक्खा चाहिँ हिजो अस्तिसम्म हामीले संस्थाहरू चलाउँदा पनि किराँतै हुन् भनेकोले चार किराँत भन्थ्यौँ र यहाँ हामी पूजा गऱ्यौँ, पुरा थुप्रो डोनेसन दियौँ, थुप्रो संस्थाहरू बनाएर गरेको हुनाले यदि लिम्बू पनि पर्छ भने खम्बु पनि नमागौँ, लिम्बू पनि नमागौँ, किराँत माग्दाखेरि हुन्छ कि मात्रै भनेको, फेरि म त मान्छे मात्रै हो।
लिम्बुवानको चाहिँ फेरि उहाँहरूको आफ्नै तर्क पनि छ होइन।
त्यही त
उहाँहरूले लिम्बुवान राज्य प्राप्तिको लागि धेरै लामो समय आन्दोलन गरे, कतिजना शहीद पनि भएका छन् होइन।
गरेको। मैले अघि सुरुमै भने आन्दोलन धेरै त लिम्बुवानमा भएको छ।
त्यही त, शहीद पनि भएका छन्। जुन समयमा पहिचानको लागि कसैले आन्दोलन गरेका थिएन त्यतिखेर चाहिँ लिम्बुवानले चाहिँ लिम्बुवानको लागि चाहिँ लिम्बुवान प्राप्तिको लागि चाहिँ उहाँहरूले आन्दोलन गरेको थियो भनेर त्यो कुरा गरिरहनु भएको छ नि।
अवश्य बुझेँ, आन्दोलनमा सबैभन्दा जनजाति आन्दोलन मध्येमा लिम्बुवानको आन्दोलन सबभन्दा ठुलो हो, धेरै समूह पनि भयो, त्यसमा मेरो कुनै पनि विमति छैन, सम्मान छ। तर त्यो मतदान दिने मान्छेहरूले गर्नुपर्छ र मैले मतदान गर्ने थिएँ भने म चाहिँ एउटा नामको पक्षमा कि म त्यो दिक्तेल रूपाकोट मजुवागढीकै नामको पक्षमा देख्दा दिरुमा के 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 त्यो मान्छेलाई भन्नै गाह्रो, सजिलो नाम होस् भन्नु कि लिम्बुवान मात्रै भए पनि मलाई केही पनि आपत छैन। त्यहाँ त्यो पनि त प्रस्तुत हुन्छ नि त होइन। लिम्बू सांसदहरूले अथवा लिम्बुवान पक्षको सांसदले लिम्बुवान मात्रै राखे भयो भने त्यसले पनि किराँत जनाउँछ नि, एउटा पक्ष हो, मलाई त केही पनि छैन। तर मेरो भन्नु चाहिँ सरल होस्, एक नम्बर भयो भनेदेखि झनै where are you from, I am from number 1।
एक नम्बर नामले त पहिचानै समेटिएन नि त फेरि।
त्यही त समेटिए नसमेटेपछि अब पहिचान नमान्ने त्यो कोशी पनि त समेटिएन, सगरमाथा पनि समेटिएन होइन। त्यस कारणले सबैको केही न केही रूपमा अलिकति ठुलो ब्रोडर ग्रुपको समेटिने सरल पनि हुने भयो भने म चाहिँ त्यतापट्टि जानु खोजेको। तर मैले भने नि म त किराँती होइन है, म नेपाली पनि होइन, म मान्छे मात्रै हो, I'm only human being.
मान्छे मात्रै हुँ र प्राणी हुँ, त्यति र तत्त्व हुँ। म वास्तवमा नेपाली नै होइन, म मान्दै मान्दिनँ। यो राष्ट्रियता, धर्म, संस्कृति, जात भन्ने कुरा कुजातले बनाएको हिजोको राजाहरूको चाहिँ ऊ हो, उत्पत्ति हो। म चाहिँ यो प्रकृति मान्छु, जगत पृथ्वी मान्छु, पञ्चतत्त्व मान्छु, पञ्च वनस्पति मान्छु, यो सबै कुरा मान्ने मान्छे हो। त्यस कारण त्यो पोइन्ट अफ भ्यूबाट त मलाई त जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। आखिरी तर्क भनेको तर्क र कुतर्क 360 डिग्रीमा गर्न सकिन्छ। अब म मान्छे होइन भन्नु प्रमाणित गर्दैछु, पर किराँती त त्यो गलत मान्छेले गरेको भन्नु सकिहाल्छ नि। मान्छे नै गलत, यो नामै मान्छे भनेको नाम गलत हो, मान्छे भनेको त्यो त उसलाई यो भन्नुपर्छ भन्न थालिहाल्नुको त्यो त एउटा त्यही भनेर सभ्यता भनेको त्यही त हो नि। मान्छेले भनिआएको, गरिआएको, व्यवहार गरिआएको गतिविधिको एउटा इतिहास, एउटा कथा नै हो सभ्यता भनेको।
जस्तै यहाँ अहिले चाहिँ के कुरा पनि उठिरहेछ भने यो जुन तरिकाले लिम्बुवान किराँत माग गर्नु, अब कङ्ग्रेस एमालेहरूले पनि सप्तकोशी कोशीको त माग गरिरहने अवस्था छ, तर पनि अहिले जुन पहिचान बोकेका एउटा एजेन्डा बोकेका व्यक्तिहरूले अथवा सङ्घ संस्थाहरूले चाहिँ समुदायले भनौँ होइन, समुदाय पार्टीहरूले चाहिँ अब यो कसैले लिम्बुवान किराँत भनिरहेछ, कसैले किराँत भनिरहेछ, यो चाहिँ अब यो दाजुभाइ बिच फुट ल्याउनका लागि चाहिँ सात प्रदेश चाहिँ निर्माण गरेको हो नि भन्ने भन्छ नि।
स्वाभाविक हो। समुदायले त्यो गलत हो। फुट ल्याउनु मान्छे अपराधी हो र फुट ल्याएको छ भनेर फुट्ने पनि अपराधी हो। जस्तो म एउटा मलाई मान्ने, मलाई मान्छ, मलाई खम्बु हो भनेर मैले लिम्बूसँग किन झगडा गर्नु? म त मान्छे हो, लिम्बू मान्छे हो।
अहिले त राई र लिम्बूको पो झगडा बढी देखिरहेछ त।
अनि झगडा गऱ्यो भने त मूर्खहरू झगडा गर्छन्, म किन झगडा गर्नु? गर्छन् भने गर्छन्। अब यही घरमै त लोग्ने र स्वास्नी झगडा गर्छन्, छोरा र बाउ झगडा गर्छन्, दाजुभाइ झगडा गर्छन्। त्यो झगडा त मानवीय स्वभाव हो। झगडा गरेर मारामार गर्छ भने त प्रकृतिलाई नै राम्रो हुन्छ, किनभने जन्मिया थियो मर्छ नि, झन् राम्रो, एकदम हल्का हुन्छ। मान्छे त यहाँ खराब भइरहेछ। त्यो हिसाबले त म त झगडा हुनु, लडाइँ हुनु, युद्ध हुनु एकदम राम्रो भन्छु। तर शान्ति, म त शान्ति चाहने हो। शान्ति चाहने मान्छेले म त लडाइँ पनि गर्नु छैन, झगडा पनि गर्नु छैन। मतदानमा विश्वास गर्ने मान्छे हो, होइन? अब त्यो मतदानमा मानेन भने अब त के गर्ने? त्यो मूर्खसँग अलिकति पन्छिने हो। अब अगाडि नै आएर आफैले मार्नु खोज्छ भने त आफूले गर्ने व्यवस्था गर्ने हो, होइन?
अब तपाईँले सबै कुराहरू हेरि नै रहनु भएको छ, सामाजिक सञ्जालतिर अपडेट नै हुनुहुन्छ, प्रदेश 1 मुख्यमन्त्रीको कुराहरू पनि सुनि नै रहनु भएको होला होइन।
हेर, स्योर,
अब के लाग्छ, नाम चाहिँ के बन्ने होला, तपाईँलाई चाहिँ के लागिरहेछ यतिखेर?
मलाई केही पनि भन्दिनँ। जे बने पनि नाम सजिलो बनोस्। र मैले भन्दा यहाँ चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ यो देशमा 5 करोड टुरिस्ट ल्याउनुपर्छ। टुरिस्ट ल्याउँदा नेपाल आउने भनेको के हो? अब केही न केही हुन्छ नि, नेपाल आउने भनेकै सगरमाथा हो के। त्यो माउन्ट एभरेस्टको नाम राख्नै हुँदैन भन्छ। सगरमाथा त्यसै ऊ त्यही हेर्न आउँछ, त्यसमा अरू के छ त विशेषता भनेर सोद्धाखेरि ओहो बुद्धको देश अरे नि त, गौतम बुद्ध पिसको, त्यो पनि त हो नि है। नेपाल जाँदाखेरि त्यो सगरमाथा जाँदाखेरि त्यो पनि देख्नु पाइन्छ। अरू के देख्नु पाइन्छ? हेर त यहाँ पुरानो किराँत सभ्यताको त्यहाँ सगरमाथामै पर्छ, त्यहाँ हेर त त्यो चाहिँ के कथा छ भन्दा त्यहाँ प्रकृतिको पूजा गर्थ्यो अरे, एउटा पुरानो सबभन्दा आदिम नेपालमा पस्ने मानव समुदाय थियो अरे। उनीहरू अहिले पनि एकदमै उनीहरूको प्रकृतिको जुन पूजा गर्ने त्यो सभ्यता अहिलेसम्म पनि जिउँदो छ अरे, लाइफ छ अरे भनेर भन्दाखेरि लिम्बुवान गए पनि, खम्बुवान गए पनि, माथि शेर्पालुङ गए पनि यस्तो छ अरे, आहा जाउँ भनेर चाहिँ इन्ट्रेस्ट राखोस्, मान्छेलाई इन्ट्रेस्ट राखोस् के जिज्ञासा गर्नलाई, ओहो यस्तो रहेछ भनेर त्यो भयो। अनि अर्को चाहिँ अब कोशी रहेछ, ओहो त्यहाँ त नदी पनि सबभन्दा ठुलो रहेछ, सप्तकोशी नेपालको ठुलो नदी अरे, चार कोसे झाडी छ अरे भनेर विभिन्न कुरा एक नम्बर प्रदेशमा मान्छेहरू धेरै आएर त्यहाँ दिनको 10-20 हजार खर्च गरेर हामीलाई चाहिँ हाम्रो अर्थतन्त्रलाई मद्दत गरोस् भनेर मेरो त आर्थिक हिसाबले त्यो चाहिँ सेलेबल हुन्छ होला है। जस्तो अहिले धर्मको त्रिवेणी भनेर हामीले हलेसीलाई भन्दैछौँ, तिनवटा धर्ममा विश्वास गर्ने मान्छेहरू त्यहाँ यो यो छ है भनेर बोलाउँदाखेरि त्यहाँबाट तपाईँ सगरमाथा हेर्नु सक्नुहुन्छ, तपाईँ हाम्रो सप्तकोशी हेर्नु सक्नुहुन्छ, त्यहाँ त्यत्रो किराँत कल्चर देख्नुहुन्छ, लिभिङ छ भनेर चाहिँ त्यस्तो त्यस्तो चाहिँ कोइन भनौँ न, एउटा चाहिँ आफूले कल्पना गरेर यो छ है कथा बताउँदाखेरि कमसेकम 2-4 घन्टा सुन्ला, हेर्नु चाहला, 2-4 दिन बसेर यसरी वर्षमा धेरै मान्छेहरूलाई आकर्षित गर्ने एउटा आधार हुन्छ। त्यही आधारमा अनि फेरि मान्छेको रोजगारी पनि हुन्छ, सृजना हुन्छ, बढेर चाहिँ अनि यो सबै मिलेर मानव समुदायको विभिन्न रूपहरू के भन्छ यो चाहिँ अवस्थाहरूको चाहिँ के भन्छ अस्तित्व होस् भन्ने पक्षमा हो। त्यस कारणले नाम जे भएन, किराँत रहेन भने पनि फरक पर्दैन। अब पार्टीहरूले अथवा त्यहाँको सांसदहरूले कसरी गर्छन्, सांसद त सबै पार्टीकै दास हुन्, त्यो दासहरूको तर्फबाट अब के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। तर मैले चाहिँ सरल नाम होस् र त्यो प्रदेशमा धेरै मान्छेहरू हाम्रो प्रदेशको नामबाट विभिन्न त्यसको कामबाट चाहिँ आएर सबै मान्छे धनी हुन् भन्ने मेरो खासमा प्रस्ताव चाहिँ हो।
हुन्छ मदन सर, अब यो समसामयिक विषयमा यहाँले आफ्नो विचार राखिदिनु भएको छ, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र सबैलाई अब यो आफ्नो आफ्नो विचार हो, मलाई त सबै मान्छे एक हुनुपर्छ, मिलेर बसेर हातेमालो पालो पालो हातेमालो गरेर गऱ्यो भने नेपाल बन्छ। हामी सबै एकै मान्छेको, मलाई त्यो लामो कुरा म कुनै दिन भन्छु, म अफ्रिकामा बसेको, हाम्रो पुर्खाहरू त्यहाँ काला थिए, घामको नजिक भएकोले हामी आएर सबै विभिन्न थरी भएको संसार भएपछि त्यस कारणले मानव एउटै हौँ, जस्तो सुकै जे भए पनि बहुमतले गरेको निर्णयलाई मानौँ र आगामी दिनमा के छ हातेमालो गरेर जाउँ। यो मेरो जात तेरो जात, म ठुलो तँ ठुलो नभनेर हामी सबै समान हौँ भनेर मिलेर गर्नुपर्छ। सबैको भलो होस्।